आजको यो विशेष पत्रकार सम्मेलन डाक्नुको उद्देश्य माथि तपाईँहरूलाई दुई शब्द म राख्न चाहन्छु। विशेष यो कान्छी कामाकोटी मन्दिर जुन चाहिँ छ, यो अब सिक्किम भारतमा जम्मा चार मठ होइन एलपी सर, चार मठ मध्येमा यो काञ्चीपुरम जो साउथ इन्डियामा स्थित छ र उहाँको काञ्चीपुरम मन्दिरबाट सञ्चालन हुन्छ यहाँ। अनि त्यही अनुरूप जो कसले यो सनातनको सुरुवात कसरी भयो, के कस्तो प्रकारले गर्यो, आदि शङ्कराचार्यले 200-300 वर्ष अगाडि धर्मको प्रचार गर्दै भारत देशमा चार ठाउँ चारवटा मठ बनाएको इतिहास हामी पाउँछौँ। र उहाँ एकदम यङ एजमा, उहाँको कलिलो उमेरमा यो चारवटा मठलाई स्थापित गरेर उहाँले आफ्नो आत्मा के देवसान गर्नुभएको त्यो इतिहास हामी पाउँछौँ। र त्यही अनुरूप आज उहाँले स्थापित गरेको यो विश्व सनातन धर्मको यो जुन चाहिँ धरोहर छ, यो धरोहरको अनुरूप आज हामी यहाँ सिक्किममा पनि धेरै वर्ष अगाडि यो मन्दिर स्थापित भएको बनिएको र यसमा कालान्तरमा आएर आज यसको यो मन्दिरमा सिक्किमको एउटा पवित्र भूमिमा यो सिक्किम आदि गुरु रिम्पोछेले आशीर्वाद दिएको, गुरु पद्मसम्भवले आशीर्वाद दिएको यो सिक्किम धर्मले ओतप्रोत भएको सिक्किम राज्य भएकोले गर्दाखेरि अनि आदि शङ्कराचार्यको जुन चाहिँ प्रतिमा यहाँ राख्नु पनि सहित आदि शङ्कराचार्यको आत्माले स्वीकृति दिएर होला सहित र यो सिक्किमको यो रानीपुल स्थित यो कान्छी कामाकोटीमा जुन चाहिँ उहाँको मूर्ति राख्ने जुन चाहिँ कार्य आज हामी 1 तारिकको दिन हामी गर्दैछौँ। र यसका लागि विशेष गरिकन काञ्चीपुरम मठबाट आदि जो जीवित शङ्कराचार्य जो हुनुहुन्छ, उहाँ नक्सा पल्लो छेउको जो आदि शङ्कराचार्य हुनुहुन्छ, उहाँ जीवित शङ्कराचार्य हुनुहुन्छ। उहाँको आदेश, उहाँको आशीर्वाद अनुरूप काञ्चीपुरमबाट धेरै विद्वान पण्डितहरू जसले आएर यसमा विधिवत रूपमा यस मूर्तिको प्राण प्रतिष्ठान गरेर यो मन्दिरभित्र यसको स्थापना गर्ने कार्यक्रम छ। र विशेष यसका लागि हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले अवगत गराएका थियौँ, तर सम्माननीय मुख्यमन्त्री महोदयको पनि सिक्किमदेखि बाहिर सिक्किम राज्यको हितमा नै कतिवटा इम्पोर्टेन्ट काम भएकोले गर्दा सिक्किमदेखि बाहिर हुनुहुन्छ। र यो कार्यक्रममा विशेष काञ्चीपुरमबाट अनुमोदित जुन चाहिँ कमिटी छ, जस्तै यस क्षेत्रका विधायक हुनुहुन्छ हाम्रो कुङ्गा निमा लेप्चा साहब र सिक्किम वर्तमान सरकारको वरिष्ठ मन्त्री हुनुहुन्छ उहाँ। अनि यसरी नै अर्का हाम्रो नाम्चेबुङ समष्टिका क्षेत्र विधायक हुनुहुन्छ श्रीमान एम प्रसाद शर्मा, उहाँ पनि सीएम साहबको प्रोग्राममा उहाँ पनि बाहिर जानुभएको छ। र म आफै अब के के ठटाल म पनि यसको संरक्षकको रूपमा आयोजन समितिको संरक्षकको रूपमा भएकोले गर्दाखेरि आज सम्पूर्ण समितिको तत्वावधानमा, समितिको उपस्थितिमा आज यो प्रेसलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि सिक्किम एउटा पवित्र भूमि अनि सिक्किममा धेरै देवी देवताले बास गरेको, भगवान्हरूको आशीर्वाद भएको ठाउँ भनेर आज विश्वको मान्छेले सिक्किमलाई त्यो नजरले हेरेकोले हुँदाखेरि अनि आदि शङ्कराचार्यको पनि विशेष उहाँको रुचि भएको नै हामी महसुस गर्छौँ। र अनि हामी पनि यति साह्रो अभाग्य माने हामी मान्छौँ आफूलाई कि आदि शङ्कराचार्य जस्तोको प्रतिमालाई हामीले स्थापित गर्न सक्षम भयौँ। र यो सिक्किमको सम्पूर्ण जगतमा हामी यस्तो सन्देश जाओस् कि यो सिक्किममा पनि आदि शङ्कराचार्यको मूर्ति स्थापित गऱ्यौँ। सायदै यो भन्नुमा तलमाथि हुनसक्छ या हुन सक्दैन, तर नर्थ इस्ट पूर्व उत्तर पूर्वीयमा पनि सायदै पहिलो जस्तो भन्ने हामीले खबर पायौँ। अनि यसका लागि विशेष यो जुन चाहिँ मूर्ति प्रदान गर्नुभएको छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयका सल्लाहकार अति आदरणीय परम पूजनीय रोहित राज महाराज जो व्यास पण्डित पनि हुनुहुन्छ र उहाँको अगुवाईमा, उहाँको अनुग्रहमा यो जुन चाहिँ मूर्ति हामीलाई यो मन्दिरले प्राप्त गरेको छ, उहाँलाई पनि आज यही पत्रकार सम्मेलन मार्फत अगावै उहाँलाई एकदम अग्रिम बधाई हामी दिन चाहन्छौँ, जसको सहयोगले, जसको विचारले यो आदि शङ्कराचार्यको मूर्ति हामीले यहाँ ल्याउने र यो हामी स्थापित गर्ने हामीले जुन चाहिँ मौका पायौँ, यसका लागि अति आदरणीय श्री रोहित राज महाराजलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि यसमा विशेष सिक्किम सरकारको पनि ठुलो योगदान छ। सिक्किम सरकारलाई हामी यसको लागि हामी यो आज पत्रकार सम्मेलन मार्फतबाट हामी धन्यवाद दिन्छौँ। अनि यसको फलाफल, यसको आशीर्वाद सारा सिक्किमले पाउँछ भन्ने हामी आशा पनि राखेका छौँ। अनि सिक्किममा यसको नाम सुवास बढेर जाओस् भन्ने उद्देश्यले यो आजको हामीले विशेष पत्रकार सम्मेलन तपाईँहरूलाई डाकेर यो कुरा अवगत गराउनु छ। र विशेष हामीले यसका लागि पनि धेरै आमन्त्रणहरू गरेका छौँ। अनि जस अन्तर्गत अब धेरै मठबाट, धेरै मन्दिर गुम्बाबाट नै हामीले यहाँ निम्त्याएका छौँ र यो कार्यक्रम सफल होस् अनि यसको उत्तरोत्तर बढोत्तरी भएर जाओस् अनि सिक्किमको जनताले यसको आशीर्वादको उपभोग गर्न पाओस् भन्ने हामीले उद्देश्यले आजै पत्रकार सम्मेलन तपाईँलाई डाकेका छौँ।
हाँ, सदाशिवसमारंभां शंकराचार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपराम। ये जो विषय पूजा का जो विषय है, पूजा में ये 31 तारीख को कौन सा पूजा होगा, 1 तारीख को कौन सा पूजा होगा, इसमें जो ब्रह्म उत्सव होता है, तीन दिन का ब्रह्म उत्सव होता है। ये ब्रह्म उत्सव हो रहा है मंदिर का। हर वर्ष जो है ब्रह्म उत्सव होता है गणेश चतुर्थी के दिन। हाँ, गणेश चतुर्थी को ब्रह्म उत्सव क्यों किया जाता है? क्योंकि शांति बना रहे, समाज में शांति बना रहे, इसी के लिए। तो 31 तारीख को जो वो पूजा का जो विधि है, 9 बजे शुरू होगा पूजा। 31 तारीख को 9 बजे पूजा शुरू होगा, गुरु वंदना से शुरू होगा, गणपति पूजा होगा, वास्तु पूजा होगा, नवग्रह पूजा होगा, धनलक्ष्मी पूजा होगा, गणपति हवन होगा, नवग्रह हवन होगा, नक्षत्र का हवन होगा। उसके बाद में प्रसाद डिस्ट्रीब्यूट होगा, जो कि भक्त आएंगे उनको प्रसाद दिया जाएगा, प्रसाद का प्रबंध दिया गया है। उसके बाद में 6 बजे से, शाम को 6 बजे से जो है कुंभाभिषेकम का प्रोग्राम होगा, जिसमें भगवान का पालकी घुमाते हैं हम लोग। भगवान को हम लोग मतलब बाहर में पालकी में लेके जाते हैं। 6 बजे से लेके उसमें 4 वेदों का पूजा है, भगवान वो आदि गुरु शंकराचार्य का मूल मंत्र का जाप है। उसके बाद में फिर यज्ञशाला प्रवेश है, यज्ञशाला में फिर ये वो जाया जाएगा। उस दिन का प्रोग्राम जो है 8:30 बजे तक ख़त्म है। अगले दिन 1 तारीख को क्या है, यंत्र का पूजा होता है, गुरु यंत्र, जो कि जिस यंत्र पे भगवान गुरु को रखते हैं उसका वो यंत्र होता है, तो वो यंत्र का पूजा होता है। यंत्र का पूजा, यज्ञशाला पूजा, मूल मंत्र जाप, मूल मंत्र हवन, भगवान का मूल मंत्र का जाप, मूल मंत्र का हवन। उसके बाद में महाअभिषेकम, भगवान का अभिषेक होता है, आदि गुरु शंकराचार्य का अभिषेक होगा, अर्चना होगा, अलंकार होगा, उनका श्रृंगार होगा। ये करके 12 बजे तक खत्म हो जाएगा। फिर अगले दिन 2 तारीख को जो है पूर्णाहुति है। बस यही है प्रोग्राम।
यो 2 दिनको कार्यक्रम 31 अगस्त अनि 1 तारिक सेप्टेम्बर कुनै दिन पनि भ्याएर यहाँ आएर मन्दिरको दर्शन अनि यो पूजा विधिको दर्शन गर्नुहोस् र यसको आनन्द उठाउनुहोस् अनि कार्यक्रमको शोभा बढाइदिनुहोस् भन्दै यहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।